गाइस, मेरो बर्थडे गिफ्ट सँगै खोलौँ है त। यो गिफ्ट चाहिँ मलाई मेरो बहिनीले पठाएको हो क्या। एकदम धेरै सरप्राइज भएँ क्या म त। मैले त एक्सपेक्टै गरेको थिइनँ क्या यो गिफ्टहरू। उसले चाहिँ भिनाजुसँग एड्रेस अनि मेरो फोन नम्बरहरू मागेर चाहिँ यो गिफ्ट पठाएको रहेछ। त्यो मुड अफ भइरहेको थियो कि मेरो आजभोलि। यो गिफ्ट पाएपछि त ओ my God, मेरो मुड त कहाँ पुग्यो कहाँ पुग्यो क्या। साइज, कलर सबै लुगाहरू चाहिँ उनीहरूले नै चोइस गरेर पठाएको नि त। कस्तो राम्रो क्या, सबै लुगाहरू कस्तो पर्फेक्ट साइजमा छ। अनि मलाई एकदम धेरै मन पर्यो, मलाई चाहिरहेको लुगाहरू नै उसले पठाइरहेको थियो क्या। म चाहिँ त साइडमा चाहिँ उनीहरूसँग भिडियो कलमा पनि बोल्दैछु अनि यता क्यामेरामा पनि भिडियो खिचिरहेको छु नि त। अनि त्यही भएर चाहिँ उता बोल्दै बोल्दै यता मैले अनबक्सिङ गरिरहेको थिएँ। उनीहरूले चाहिँ अहिले लगाएर देखाउनु पनि भन्दै थियो कि, त्यही भएर चाहिँ मैले कुनै कुनै लगाउँदै अनि कुनै कुनै देखाउँदै गरिरहेको थिएँ। यो चाहिँ छोरीको लागि हो कि, कस्तो राम्रो कि, कस्तो सफ्ट, कस्तो राम्रो छ कि यो कपडा। बाई the way भन्न चाहिँ मलाई बर्थडे गिफ्ट भनेर पठाएको हो, तर छोरीलाई, भिनाजुलाई, मलाई, हामी तिनजनालाई पठाएको छ कि कपडाहरू चाहिँ। यो चाहिँ भिनाजुको लागि टी सर्ट हो, कस्तो राम्रो छ यो पनि, एकदम राम्रो क्वालिटीको रहेछ। अनि त्यसपछि आयो यो मेरो ड्रेस। मलाई कस्तो यो ड्रेस साँच्चै नि कस्तो लाउनु मन लागिरहेको थियो कि, अनि कस्तो राम्रो पनि छ नि त यो। कस्तो आफूलाई चाहिरहेको, आफूलाई लाउनु मन लागिरहेको कपडामा त यति धेरै खुसी लाग्ने नि। अझ उनीहरूले यो कपडा पनि लाएर देखाउनु भन्दै थिएँ, मैले चाहिँ पछि देखाउँ देखाउँदै, तर त्यो चाहिँ मसँग भिडियो रहेनछ। एकदम पर्फेक्ट छ कि साइज, मलाई एकदम राम्रो पनि भयो देखिरहेको थियो अरे क्या उनीहरूले भनेको। अनि चाहिँ छोरीको कपडा हो, कस्तो राम्रो छ कि यसको क्वालिटी पनि, अनि कस्तो राम्रो छ कि कलर पनि। मलाई चाहिँ एकदम धेरै मन परिरहेको थियो। अनि छोरीलाई पनि लगाइदिएर ट्राई गरेको थियो, उसलाई कस्तो राम्रो सुहाएको थियो क्या। भिनाजुलाई पनि लगाएर देखाउनु कस्तो भयो साइज भन्दै थियो, त्यही भएर लगाएर देखाउँदै हुनुहुन्थ्यो। अनि यो चाहिँ रह्यो मेरो टप्स, कस्तो राम्रो छ क्या यो पनि। मैले लगाएर पनि उनीहरूलाई देखाएको थिएँ, बवाल देखेको थियो अरे कि उनीहरूले भनेको। अब म नेक्स्ट टाइम अब अलि अलि समर लाग्दैछ नि त जापानमा त, अनि मजाको अलिक गर्मी लागेपछि चाहिँ मैले यो लगाएर हिँड्नेछु। अनि आयो यो छोरीको, कस्तो राम्रो के यो बुट चाहिँ, कस्तो कम्फर्टेबल खालको छ कि हेर्दाखेरि नै, अनि कस्तो सफ्ट पनि खालको छ, भित्र चाहिँ हल्का फर छ क्या, त्यही भएर कस्तो एकदम मेबी एकदम कम्फर्टेबल हुन्छ जस्तो लाग्छ क्या मलाई छोरीको लागि। त्यसपछि आयो अर्को ड्रेस। म चाहिँ यो ड्रेस हेर्दा चाहिँ कस्तो सेम सेम थियो क्या, म त अनि सेम ड्रेस झुकेर आयो क्या भनिरहेको क्या मैले त। लास्टमा गएर त्यो त भिनाजुको लागि रहेछ कि, उनीहरूले चाहिँ छोरीलाई, मलाई अनि भिनाजुलाई चाहिँ सेम कलरको ड्रेस चाहिँ अर्डर गरिदिएको रहेछ क्या। म सोचेको कि उनीहरूले oh my god thank you so much क्या, it means a lot for us के। पछि चाहिँ उनीहरूले कलर देखाउँदा कस्तो म्याचिङ भयो कि भएन भन्दै थियो, तर अलमोस्ट कलर चाहिँ म्याच भइरहेको थियो क्या। यो समयमा चाहिँ हजुरहरूले पक्कै पनि हाम्रो यो तिनजनाको चाहिँ यो ड्रेस लगाएको फोटो चाहिँ देख्नुहुनेछ है। छोरीलाई हल्का ठुलो हुन्छ, ठुलो भए पनि मैले चाहिँ लगाइदिएर फोटो चाहिँ खिचिदिनेछु। अनि त्यसपछि आयो अर्को यो स्यान्डल, कस्तो कम्फर्टेबल रहेछ क्या, म यो पनि लगाएर हेरिसकेको छु। यो पनि बवालै छ, मलाई एकदम धेरै मन पर्यो, कलर पनि राम्रो छ क्या। यो चाहिँ मसँग ब्ल्याक चाहिँ भइरहेको छ नि त, यस्तो कलरको थिएन, सो एकदम धेरै राम्रो छ यो पनि। अनि त्यसपछि रहेछ यो कार्ड क्या, बर्थडे कार्ड, कस्तो राम्रो थियो होइन यो कार्ड चाहिँ। उनीहरूले चाहिँ कति धेरै सोचेको क्या हुन्छ, इभन कार्ड पनि पठाएको रहेछ क्या। अनि thank you so much क्या। भिनाजु चाहिँ ड्रेस ट्राई गर्दै देखाउँदै हुनुहुन्थ्यो कि यो सर्ट कस्तो बवाल सुहाएको छ क्या उहाँलाई। यो सर्टमा चाहिँ मेरो पनि आँखा आएको छ, पक्कै पनि यो समयमा चाहिँ मैले पनि यो सर्ट चाहिँ लाउँछु होला। बर्थडे तिम्रो, हामीले पनि गिफ्ट पायौँ भनेर चाहिँ मेरो हजुर मक्क पर्दै हुनुहुन्थ्यो क्या। कस्तो राम्रो कि यो क्लिप चाहिँ। अनि यो क्लिप चाहिँ एउटा मलाई अनि एउटा छोरीको लागि दिएँ क्या। अनि आयो लास्टमा यति क्युट छ यो मेकअप किट होइन। यो मेकअप किट चाहिँ मेरो छोरीको लागि हो होइन, कस्तो क्युट छ क्या। अन्त पहिला यो चाहिँ रियल होइन होला, कलर लाग्दैन सोचिरहेको थिएँ, तर कलर पनि लाग्दो रहेछ। एकदम बक्स पनि कति राम्रो छ कि बक्स पनि। हाम्रो लागि यति धेरै सोचेर यति धेरै माया।